Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको केही काम मात्रै बाँकी रहेको बताएका छन्। शुक्रबार नेकपा सम्पर्क समन्वय कमिटिद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एकता प्रक्रियामा हात्ती छिरेर पुच्छर मात्रै बाँकी रहेको बताए। एकता हुँदै हुँदैन कि भन्ने शङ्का मान्छेहरूले गरेका थिए। हामीले करिब करिब हात्ती छिराइसक्यौँ, अध्यक्ष प्रचण्डले भने, पुच्छर मात्रै बाँकी छ, सजिलै छिर्छ। एकता प्रक्रियाले लामो समय लिँदा पार्टी कमिटीहरू गतिशील नहुँदा त्यसले पार्टीलाई नै क्षति पुगेको उनको भनाइ थियो। 10 लाख मान्छे एक वर्ष निष्क्रिय बस्ने भनेको निकै ठूलो क्षति हो हाम्रा लागि, उनले भने। उनले 3 महिनामा टुङ्गिनुपर्ने एकता 15 महिना लागेरै भए पनि टुङ्गाएरै छाडेको उनले दावी थियो। लेनिनको कुखुरा र चिलको सन्दर्भमा भनाइको स्मरण गर्दै अध्यक्ष प्रचण्डले कम्युनिस्टहरू चिल जस्तै माथि उड्न पनि सक्ने र जमिनमा खोस्रन पनि सक्ने बताएका थिए। चिल पनि कहिलेकाहीँ कुखुरा जस्तो गरेर जमिनमा आएर खोर्सने गर्दछ, तर कुखुरा चिल जस्तो कहिले माथि उडान भर्न सक्दैन, उनले भने। कम्युनिस्टहरू चिल हुन्, उड्न थालेपछि आकाशको त्यो उचाइमा पुग्छन्, त्यो कहिल्यै झुक्न सक्दैन। उनले नेकपाको एकता र ठूलो पार्टी बन्ने परिस्थिति आफ्नै पौरख, मेहनत र जनतासँगको सम्बन्धका कारण सम्भव भएको उनको भनाइ थियो। अब हाम्रो उडान सुरु भएको छ, अब चिलले जस्तो उडान भर्ने बेला आएको छ। अबको एक वर्षमा नेपाली जनताको एकमात्र पार्टी बनाएर विश्राम लिइन्छ, अध्यक्ष प्रचण्डले भने। उनले नेतृत्व ठूला ठूला उपलब्धि र क्षतिबाट अगाडि बढ्दै अहिलेको यो नेतृत्व यो ठाउँमा आएको भन्दै अब पनि त्यसै गरी अगाडि बढ्ने बताए। उनले अबको यात्रा कुखुराले खोर्से जस्तो र स्याल कराए जस्तो नहुने प्रश्न पारे। हामीलाई के विश्वास छ भने कुखुराको खोस्रो जस्तो र स्यालले कराए जस्तो सिंहको गर्जन हुँदैन, अध्यक्ष प्रचण्डले भने। सिंहले गर्जन थालेपछि कोही त्यसको अगाडि पर्ने परिस्थिति हुँदैन, हामी त्यसै गरी अगाडि बढ्छौँ। उनले पार्टी अब घिर्सिएर घोर्सिएर नभएर फड्को मार्दै अगाडि बढ्ने दावी गरे। उनले पार्टी एक ढिक्का भए कसैले मुन्टो उठाउन नसक्ने दावी समेत गरे। 10 लाख कार्यकर्ता, 50 लाखभन्दा बढी जनवर्गीय सङ्गठनका सदस्य भएको पार्टी एकपटक एउटै विचार, एउटै मन, एउटै सङ्कल्प, एउटै प्रतिबद्धता गरेर अभियानमा अगाडि गयो भने ती भूत प्रेतको हालत के होला, उनले भने। ती प्रेतलाई कसरी मसिना पर्छ भनेर हामीलाई राम्रोसँग थाहा छ, प्रचण्डले भने। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले प्रमुख नेतृत्वको साहसिक निर्णयले गर्दा देशको राजनीतिक रङ असाधारण ढङ्गले बदलिएको बताएका छन्। सम्पर्क समन्वय कमिटिद्वारा राजधानीमा आयोजित भेला तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, असोज 27-17 गते अब पार्टी नै एउटै बनाउने भनेर चुनाव लड्ने घोषणा गर्नुभन्दा अगाडि देशको राजनीति यसरी जाला, कम्युनिस्ट पार्टी यति लोकप्रिय मसहित देशको शक्तिशाली नेताको रूपमा आउलान् भनेर देशभित्रका र बाहिरका मानिसहरूले सोचेका थिएनन्। अध्यक्ष प्रचण्डले बुर्जुवाहरूले उक्त कुरा सोच्न पनि नभ्याएको उल्लेख गरे। बुर्जुवा प्रतिक्रियावादीहरूले त कल्पना समेत गरेका थिएनन्, उनले भने। कम्युनिस्ट आन्दोलन संसारमा स्थापना भएदेखि यहाँसम्म थुप्रै क्रान्तिका प्रक्रिया हुँदै असाधारण एकता प्रक्रिया मार्फत राज्यको नेतृत्व गर्ने र विश्वलाई नै एउटा उदाहरण प्रस्तुत गर्लान् भनेर मान्छेले सोचेका थिएनन्। नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनले धेरै ठूलो त्याग र तपस्यापछि आजको यो स्थिति कायम भएको उनले बताए। उनले पार्टी एकताका कामहरू टुङ्गोमा पुर्याउन आफूहरू ढिलो भएको भन्दै 10 लाख मान्छेहरू एक वर्षसम्म जिम्मेवारविहीन बस्नुले पार्टीलाई क्षति पुगेको पनि बताए। उनले भने, एक वर्ष निष्क्रिय बस्ने भनेको निकै ठूलो क्षति हो जुन हामीलाई भइसकेको छ। हामीले करिब करिब हात्ती नै छिराइसकेका छौँ, पुच्छर मात्र बाँकी छ, सजिलै छिर्छ। त्यसैगरी अध्यक्ष प्रचण्डले दोलखाको जिरी नगरपालिकाको भवन उद्घाटन कार्यक्रमलाई आज दिउँसो सम्बोधन गर्दै जिरीको विकासमा ध्यान नपुगेको आफू दोलखा पुगेपछि महसुस भएको बताए। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश भएको भन्दै जिरीमा भएका बहुसांस्कृतिक विषयले नयाँ सन्देश दिएको उनको भनाइ रहेको छ।